अनि उहाँले बस्ने चाहिँ कुर्सी कुन मलाई भन्नुहोस् त।
कुर्सी
अनि त्यो मैले हेर्छु भनेर नभन्नुहोस् न।
उहाँको टेबल कुर्सी यो हो।
हो, अनि यो फाटको मान्छे बाहिर जानु भएको छ भन्नु नि त। अनि
त्यो त भन्नै पर्दैन, त्यहाँ लेखा छ बाहिर, उहाँ हुनुहुँदैन यहाँ।
त्यही त प्रश्न गराएको त मैले, किन खालि उल्टा सुल्टा घुमाउनुहुन्छ तपाईँ?
घुमाएन, स्पष्ट पार्न खोजे मात्र हो।
बुझ्नुभयो?
हस्, त्यही।
क्या गजब छ। यो हो जगतबहादुर सिंह भनेको छ, नगर पर्वतता भित्र भनेको छ। यहाँ सर आयो है म, तपाईँ सुर्ती बनाउँदै हुनुहुन्छ होइन? सेवा गरायो कि को हो? सेवा गरायो कर्मचारी है? हेर्नुहोस् कोही पनि छैन, यो रोजगार सेवा हो। शुक्लाफाँटा नगरपालिका। यो फाट खाली छ, यो फाट खाली छ, यो पनि खाली छ। अर्को ठाउँ लग्छु तपाईँलाई। कर्मचारीको बेग्लै राज रहेछ सर, किन?
यो स्थानीय सरकार हो, स्थानीय सरकार सञ्चालन अन्तर्गत कर्मचारी हुन्।
अब जनप्रतिनिधिहरूले त वडावासी र नगरवासीलाई देख्ने कुरै रहन, उनीहरू त त्यो वडा र त्यो नगरका सरकार न परे सरकार, उहाँहरूले त देख्दैनन्। उहाँहरूको रहनसहन झाँटखाँट छुट्टै छ, बेग्लै छ, हाम्रो दुनियाँ बेग्लै छ भने जस्तो छ। हेलो सर, तपाईँ कर्मचारीहरू हो? तपाईँ फोन चलाउँदै हुनुहुन्छ सर है मजाले? ठिक छ सर। दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव। यी वरिष्ठ ठानिने, आफूलाई वरिष्ठ सोच्ने पदिष्ठ सरकारी कर्मचारीका आँखामा ग्राफिक्स डिजाइन हुन्छ या छुट्टै नसा हुन्छ, मलाई यो बारे जानकारी नै रहन। कर्मचारीहरू 2-3 बजे आएको पनि यिनीहरूलाई समयमै आएको देखिने होइन, अनि कर्मचारीहरू कार्यालयमा नभए पनि कार्यालयमा छन् भनेकै देखिने। यो के हुन्छ? कार्यालयमा भोटे तालजा हानेको छ खुलै देख्ने, यो के हो? यो कस्तो ग्राफिक्स डिजाइन हो या कस्तो नसा हो? तपाईँ कार्यालय समयमा आउनुहोस्, हामी कहिले पनि आउँदैनौँ। हाम्रो गुनासो एउटै हो कि सेवा प्रवाह गर्नुहोस्, सेवा राम्ररी दिनुहोस्। सेवा नै दिनुहुन्न भने हामीले आउनु परेन। तपाईँ के का लागि त्यहाँ बस्ने हो? तपाईँले के का लागि जागिर खानु भएको हो? अब जनप्रतिनिधिहरूले त वडावासी र नगरवासीलाई देख्ने कुरै रहन, उनीहरू त त्यो वडा र त्यो नगरका सरकार न परे सरकार, उहाँहरूले त देख्दैनन्। उहाँहरूको रहनसहन झाँटखाँट छुट्टै छ, बेग्लै छ, हाम्रो दुनियाँ बेग्लै छ भने जस्तो छ। त्यत्तिकै तपाईँलाई 105 वर्षकी बुढी आमाले भोट हालेकी हुन्, त्यत्तिकै तपाईँलाई 105 वर्षका बुढा बाले भोट हालेका हुन्, त्यत्तिकै एक गर्भवती महिलाले आफ्नो बच्चा आफ्नो सन्तानलाई जन्म दिँदा दिँदा भोट हालेको हो। तपाईँले गरेका ती घोषणापत्रका बाचा प्रतिज्ञाहरू अझसम्म पनि पुरा भएका छैनन्। छोडिदिनुहोस्, टाउको दुखाइ मात्र हो, कति वडामा मात्र छड्के हान्नु। आज कञ्चनपुर स्थित रहेको शुक्लाफाँटा नगरपालिकामा छड्के हानेको छु। हेरौँ त्यहाँ रहेको के छ बिजोक। यति बेला म कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा आएको छु। शुक्लाफाँटा नगरपालिकामा कर्मचारी कोही पनि हुँदैनन् भनेर एकदमै गुनासो गरिसकेपछि स्थानीयले आज हामी यहाँ आएका छौँ। मैले मोबाइलले पनि केही फुटेजहरू लिएको छु, तपाईँलाई म क्यामेराले पनि खिचेर देखाउने प्रयास गर्छु। आउनुहोस्। कुन फाटो यहाँ केही पनि देखाएको छैन, तर जान्छौँ हामी। यहाँबाट स्टार्ट गर्छु। तपाईँ यसो घडीमा हेर्ने हो भने ठ्याक्कै 4 बजेर अहिले चाहिँ 35 मिनट भएको छ। त्यति बेला म पुग्दाखेरि चाहिँ 25-20 मिनट भएको थियो। हेलो सर, तपाईँ कर्मचारीहरू हो? तपाईँ फोन चलाउँदै हुनुहुन्छ सर है मजाले? ठिक छ सर। यो तपाईँको फाट होइन सर? अनि त्यो ए ओके, तपाईँको सर अलि ड्रेसै भएन, चिन्न गाह्रो भयो क्या?
होइन सर, म विन्डसिटर लगाएको थिएँ, त्यो मैले भित्रबाट ड्रेस चाहिँ लगाएको छु।
ए त्यो भएर है, किनभने अब सेवाग्राहीले को चाहिँ कर्मचारी हो भनेर चिन्न गाह्रो भयो क्या, किनभने तपाईँको कुर्सीमा चाहिँ सेवाग्राही अथवा यो स्थानीय पनि आएर बस्दा रहेछन्, वास्तै नहुँदो रहेछ।
त्यो एकछिन हेरेको मात्रै हजुर।
एकछिन हेर्नु भएको? हस्, हेरौँ। बाहिर भन्नुभएको छ तुलसी देवी हमाल, नगर उपप्रमुख। हजुर कर्मचारी हो सर?
हजुर सर।
सर आयो है म, तपाईँ सुर्ती बनाउँदै हुनुहुन्छ होइन? सेवा गरायो कि को हो? सेवा गरायो कर्मचारी है? मलाई थाहा भएन सर को हो, अब अहिले एकछिनमा कुरा गरौँ होला। यतापट्टि यो फाटमा को हुनुहुन्छ?
त्यो उपमेयर साहबको हो त्यो।
हजुरको पोजिसन भन्नु न।
मेरो म कासा हो सर।
कहाँ हो?
हजुर सर।
हजुरको ड्रेसै भएन, म सेवा गराइ सोचेको थिएँ।
सरी सर, म त यो पत्र बुझाउन भनेर बाहिर हिँडिरहेको थिएँ सर, होइन, त्यही भएर अब हजुरले आउनुभयो।
अनि तपाईँ सुर्ती मजाले बनाउँदै हुनुहुन्थ्यो है यहाँ है?
त्यस्तो के सुर्ती त अब के त्यो बनाए सर, त्यस्तो होइन सर।
आउँछ सर, हजुरको पोजिसन भन्नु न।
म न्यायिक समितिको कर्मचारी स्टाफ सर।
ठिक छ, बसेरै बनाउनु। हजुरको यो फाटो है सर?
हजुर सर।
अनि यहाँ हाम्रो हुनुहुन्न तुलसी देवी हमाल।
होइन, यो उहाँको कोठा हो सर, अनि यहाँ चाहिँ अब सेवक राईहरू आएपछि बस्छ।
हजुर ठिक छ सर, त्यो मैले बुझेँ है। प्लिज हेर्नुहोस्, नापी शाखा भनेको छ।
यसो हेर्ने हो भने रुद्रबहादुर ओली भनेको छ, अधिकृत छैटौँ भित्र। तर यहाँ एकजना सर चाहिँ हुनुहुन्छ रुद्रबहादुर। अनि यो हजुरकै फाट होइन? अनि यो हजुरको कम्प्युटर अफ देखेँ मैले, यताबाट अफ खिच्छु त, अफ नै रहेछ आफ्नो फाट। ठिक छ सर, यहाँको यो दुई फाटको कर्मचारीहरू आउनु भएन?
त्यो अमिन शाहको फिल्ड हुन्छ, फिल्ड अमिन, त्यो अमिन फाँट हो, त्यो नाम्पे शाखा, उनको फिल्डमा हुन्छ ड्युटी।
दुई फाट देखाउँछ सर, यो फाट र यो फाट। हजुर,
यतापट्टि महिला विकास पनि अब यो अपाङ्ग हेर्नुपर्छ फिल्डमा गएर।
दुईटै फिल्डमा हुनुहुन्छ है सर?
फिल्ड।
हस् हस् सर। जगतबहादुर सिंह भनेको छ नगर प्रवक्ता बाहिर, अघि सायद त्यो भित्र थियो, यो पनि बन्द गर्नुभएको थियो। कसले खोल्नु भएको सर? तपाईँले खोल्नु भएको है?
नै सर,
यो हो जगतबहादुर सिंह भनेको छ नगर प्रवक्ता भित्र भनेको छ।
मैले खोलेन।
यो कसले खोल्यो तपाईँलाई म ठिक छ त्यो मोबाइलबाट खिचेको फुटेज देखाउँला। यो बन्द थियो त्यति बेला, उहाँ चाहिँ खोइ हुनुहुन्न, अत्तो पत्तो छैन। सेवाग्राहीहरूले कसरी सेवा पाउने यो प्रश्न हो हाम्रो, बाँकी कुनै लेनदेन छैन हाम्रो। बस गुनासो यति मात्र छ। यो जिन्सी शाखा भनेको छ, यहाँ हेर्नु त, यहाँ दुईवटा फाट छन्, दुईवटा फाट छन्, यो पनि खाली छ, यो पनि खाली छ, यो दुईवटै फाट खाली छ। अब यहाँ सेवाग्राहीहरू आइदियो भने कसरी काम हुन्छ? टाउको दुखेर आउँछ सोच्ने हो भने। ठिक छ, यहाँ जान्छु म। यतापट्टि पनि छन् क्या हो। अब दिलबहादुर एर भनेको छ नगर प्रमुख, उहाँ त सरकार न हुनुभयो, कहाँ हुनुहुन्छ होला? यो भोटेताल चाहिँ हानिदिएको छ यहाँ, खोइ कहाँ जानुभयो? केही कामले फिल्डमा जानुभयो अथवा घर जानुभयो, त्यो हामी एकछिनपछि सोधौँला। यतातिर हेरौँ, रोजगार सेवा केन्द्र भनेको छ, त्यो कृष्णप्रसाद भट्ट भनेको छ रोजगार संयोजक भित्र होइन, लोकराज भट्ट भनेको छ सूचना प्रविधि अधिकृत बाहिर भनेको छ। यता एकजना ठिक छ हुनुहुन्छ, अघि चाहिँ उहाँ पनि हुनुहुन्थेन, कता जानुभएको थियो। यो फाट खाली छ सर, यो फाट ओके, म एकछिन त्यहीँ आएर बुझ्छु। त्यो फाट पनि खाली, सायद यसैको हुनसक्छ त्यो फाट। रोजगार सेवा भनेको छ, हेर्नुहोस् कोही पनि छैन, यो रोजगार सेवा हो, शुक्लाफाँटा नगरपालिका। यो फाट खाली छ, यो फाट खाली छ, यो पनि खाली छ। अर्को ठाउँ लाग्छ तपाईँलाई। त्यो हजुरको फाट,
म कृष्णप्रसाद भट्ट, रोजगार संयोजक, शुक्लाफाँटा नगरपालिका।
अनि त्यो फाटको हजुरले जानकारी पाएअनुसार मान्छे कहाँ जानुभयो?
उहाँ चाहिँ फिल्ड जानुभएको छ।
जानुभएको छ। अनि यो फाटको, यो हजुरकै हो?
हजुर,
अनि यो हजुर तपाईँले नै हेर्नुहुन्छ?
यतैको हो यो। हजुर,
ठिक छ। तर सर एकछिन म फेरि सोध्न चाहेँ, तपाईँ यो आफ्नो फाट छोडेर बाहिर किन घुम्नुहुन्छ भन्नु त?
म बाहिर होइन, माथि लेखामा गएको थिएँ सर एकछिन। हाम्रो यो अडिटको काम चलिरहेको थियो होइन, अडिटको केही कुरा थियो, म माथि गएको थिएँ, तपाईँ यहाँ आउनुभएको रहेछ, अनि त्यसपछि फोटो दिनुभएको रहेछ।
हजुरलाई त मैले बाहिर बरन्डामा बसाए जस्तो लाग्यो
त्यो तपाईँ यहाँबाट बाहिर जाँदै म भित्र आउँदै थिएँ कि सर, त्यस्तो
है सर। यहाँ सेवाग्राही आइदियो भने अलिक जान्ने सुन्ने त जाला चारतिर खोज्ला, तर यहाँ हाम्रो त सबै पढे लेखेका छैनन् सेवाग्राही, यहाँका स्थानीय होइन।
होइन। यहाँ बाहिर
यहाँ मान्छे देखेनन् भने मान्छे छैनन् भन्दै घर फर्किदिन्छन्। अनि त्यो त तपाईँले सेवा दिने।
बाहिर कासाहरू थिए नि, उहाँहरू थिए होइन।
कासा बाहिर हुनुहुन्थेन सर, कासा अर्को कार्यकक्षमा गएर मजाले सुर्ती खेलाउँदै हुनुहुन्थ्यो।
ए
त्यो अवस्थामा के होला भन्नु?
होइन, अब कासो त्यहाँ हुनुहुन्थ्यो होला होइन, म त माथि थिएँ, माथिबाट तल झर्दै झर्दै तपाईँ चाहिँ यहाँबाट बाहिर जाँदै हुनुहुन्थ्यो क्या। मैले
अहिले यो ड्रेस जस्तो मात्र कपडा पनि भयो, नत्र मैले तपाईँलाई देख्दाखेरि के सोचेको थिएँ भने कोही सेवा गरे अथवा स्थानीय हुनसक्छ जस्तो लागेको थियो है।
होइन, ड्रेसमै छु, ड्रेसमै छु नि,
यसले चिनिँदैन नि सर, तपाईँको ड्रेस त यही होइन, ड्रेस जस्तो चाहिँ हो, ड्रेसै चाहिँ होइन नि। हो हो सर, यो टी सर्ट ड्रेस सरकारी ड्रेस सरकारले
ड्रेस हो सर यो। होइन, सरकारी ड्रेस होइन, अब ड्रेससँग म्याच खाने कुरा चाहिँ
हो म्याच खाने ड्रेस जस्तो चाहिँ हो, ड्रेस चाहिँ होइन नि, होइन?
हो।
झुट बोल्नुहुन्न है सर प्लिज। ठिक छ, तपाईँलाई म माथिल्लो तला पनि छ क्या, म त्यहाँ पनि लगेर जान्छु, त्यहाँको फुटेज पनि मैले मोबाइलले लिएको छु। ठिक छ, म मोबाइलले खिचेको पनि देखाउँला, क्यामेराले खिचेको पनि तपाईँलाई देखाउँछु। म माथि जान्छु। हजुर सरहरू सबै कर्मचारी हो सर? हजुर सरहरू सबै कर्मचारी हो होइन? ठिक छ, thank you. हेरौँ, सेकेन्ड फ्लोरसम्म आएका छौँ, यो भित्र जान्छु म। बिसन सिंह थापा भनेको छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, बन्दा छ, बन्दा छ। अनि यहाँ राजेश एर भनेको छ भित्र, एकछिन हेरौँ, उहाँ काम गर्दै हुनुहुन्छ। ठिक छ, कामले जानुभयो। राजस्व तथा आर्थिक प्रशासन शाखा भनेको छ, हेरौँ त। ठिक छ, यता काम चलाएको छ। सर हजुरको कार्यकक्ष यो है सर? हजुरको फाट हो नि यो है सर? मैले चिनिनँ सर, फट्ट हेर्दा सेवा गरायो कि कर्मचारी भनेर, ड्रेसै भएन। अनि त्यहाँ तपाईँको ठिक छ सर, तपाईँको ड्रेस छ। अनि यहाँ को हुनुहुन्छ सर?
ए तपाईँ हो? ए न्युज हेर्दै हुनुहुन्थ्यो होला है। यो फाट अहिले छोड्नुभयो, अहिले त हुनुहुन्थ्यो, कता जानुभयो? ए हजुर, यो फाटको मान्छे कहाँ जानुभयो सर?
अहिले बाहिर तल पिसाब फेर्न गएको।
अघि तपाईँ मजाले न्युज हेर्दै बस्नु भएको थियो।
ए नाइ नाइ सर, त्यहाँ ऊ थियो, त्यही भएर गएको थिएँ म त्यहाँ।
यो दुइटै फाटको मान्छे हिँडिसक्यो?
नाइ नाइ, अहिले तल गएको छन् सर,
के कामले जानुभएको छ? के थाहा भयो हजुरले?
टोइलेट जानु गयो।
ए okay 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 sir. Ganesh Bahadur Dhanuk भनेको छ, अधिकृत छैटौँभित्र हुनुहुन्छ। गणेश बहादुर धानुक भनेको छ अधिकृत। ए उहाँ तपाईँ हो सर? ठिक छ। यहाँ बच्चा कसको गेम खेलिरहेछ फाट सर?
बच्चा त मेरो।
1 2 3वटा फाट छन्, तिनटै तपाईँको आयो है सर? हजुरको हजुर कहाँ छ?
हजुर।
ए कहाँ छ?
हजुर,
यो फाट कसको
यो अधिकृत छैटौँ हुन्।
हुनुहुन्न है?
नै।
यो फाट सर यता क्यामेरा लगाउँ त, यो फाटमा कोही पनि हुनुहुन्न, समय धेरै गइसकेको छ। सर हजुरको पोजिसन?
मेरो नाम गणेश बहादुर धानुक, म अधिकृत छैटौँ प्रशासन।
अनि यो फाटको मान्छे तपाईँले भर्खरै जानुभयो भन्नुभयो, भर्खरै गएको चाहिँ थाहा भएछ, तर कहाँ जानुभएको थाहा भयो सर?
बिरामी हुनुहुन्छ, सुगरको पेसेन्ट हो, दबाई सकिएको छ, म दबाई लिन जान्छु भनेर सोधेरै जानुभयो।
कसलाई सोध्नुभयो?
प्रशासनमा म छु होइन, मसित आज हाकिम साहब हुनुहुन्न, निमित्त हाकिम साहब, शिक्षाको हाकिम साहब हुनुहुन्छ, उहाँलाई पनि सोधे होला सायद होइन। मलाई
सायदको कुरालाई तपाईँ प्रुफ देखाउने प्रयास र जिम्मा लिने कोसिस नगर्नुहोस् न त। अनि
प्रुफ देखाउने प्रयास होइन, सोधेरै जानुभयो
सायद किन लगाउनुहुन्छ त? अनि सोध्नु भएको भए
होइन, मलाई अब सोधेर जानुभयो होइन।
सर झुट बोल्नु गलत हो नि।
झुट बोलेन मैले, झुट बोल्नु के परेछ मलाई,
अनि सायद भनेर नभनिदिनुहोस्, तपाईँलाई ठिक्कै थाहा छ भने हो बिदा मागेर जानुभएको छ, सायद नजोड्नुहोस् है सर।
बिदा मागेरै जानुभयो, मलाई सोधेर जानु।
Thank you. ठिक छ, यहाँ जान्छु। लोकराज भट्ट लेखा अधिकृत, अघि पनि उहाँ सर अर्को फाटमा जानुभएको थियो। ठिक छ, उहाँ चाहिँ हुनुहुन्छ कार्यालयमा। सर लेखा अधिकृत है सर?
हजुर।
हजुर अघि पल्लो फाटमा हुनुहुन्थ्यो,
हजुर सर, पल्लो चाहिँ हाम्रो चेक काट्ने डकुमेन्ट चाहिँ बाहिर हुन्छ।
किन जानुभएको थियो?
हामी त्यो अडिटको लागि फाइनल रिपोर्ट बनाइरहेको छौँ सर, त्यसको लागि।
हस्, thank you sir. ठिक छ, यो फाटमा पनि यता जाउँ, यता देखाउँछु तपाईँलाई। विष्णु प्रसाद खरेल भनेको छ, योजना अधिकृत बाहिर देखाउनु भएको छ। हेर्नु यहाँ कोही पनि हुनुहुन्न, यो खाली छ। खाली हजुर कर्मचारी हो सर?
होइन होइन, परामर्शदाता हुँ, परामर्शदाता हुँ भने त्यसै कामको लागि
होइन, सेवाग्राही हो? हजुर हजुर हजुर, यहाँ के काम थियो हजुरको?
थिएन, म फोन गरौँ।
ए ओके, यो फाट खाली छ, यो फाट पनि खाली छ, दुइटै खाली छन्, सुनसान छ।
हस्।
यसो यो कर्मचारीकै कुरा गर्ने हो भने म त जङ्गलमा आइरहेको छैन नि होइन, यो एउटा कार्यालयमा आएको छु नगरपालिकाको। यो कार्यकक्षभित्र कोही पनि कर्मचारी छैनन्, भएका कर्मचारीहरू कोही सायद लगाउँछन्, कोही के लगाउँछन्, सोझ्याउँछन् मात्र। सेवाग्राहीहरू आइदियो भने कसरी सेवा हुने, कसरी सेवा पाउने सेवाग्राहीहरूले? आखिर के का लागि यी कार्यालय खोलिएका हुन्? लाजै छैन, सरमै छैन। लोकेन्द्र राज भट्ट भनेको छ इन्जिनियर बाहिर। सर हजुर लोकेन्द्र हो र? हजुर होइन नि, होइन सन्तोष होइन?
हजुर,
ए हजुर सर, पोजिसन भन्नु न
म दीपक धामी, इन्जिनियर, शुक्लाफाँटा नगरपालिका।
है। त्यो फाटको मान्छे
एउटै हो फाटो प्राविधिक।
एउटै हो, एउटै हो। बाहिर किन देखाएको त?
के देखाएको छ बाहिर सर?
यहाँ तपाईँको फाटमा बाहिर भनेर देखाएको छ।
ए लोकेन्द्र भट्ट भन्ने इन्जिनियर हो, अर्को इन्जिनियर साहब हुन्।
अनि उहाँको फाट चाहिँ को त?
यही हो कि कोठा एउटै हो,
अनि किन मैले हेर्छु भनेर झुट बोल्नुहुन्छ त नि?
फाँट प्रमुखमै हो सर, फाँट प्रमुखमै हो।
हजुर, अनि उहाँले बस्ने चाहिँ कुर्सी कुन मलाई भन्नुहोस् त।
कुर्सी
अनि त्यो मैले हेर्छु भनेर नभन्नुहोस् न।
उहाँको टेबल कुर्सी यो हो।
हो, अनि यो फाटको मान्छे बाहिर जानु भएको छ भन्नु नि त। अनि
त्यो त भन्नै पर्दैन, त्यहाँ लेखा छ बाहिर, उहाँ हुनुहुँदैन यहाँ।
त्यही त प्रश्न गराएको त मैले, किन खालि उल्टा सुल्टा घुमाउनुहुन्छ तपाईँ?
भएन, स्पष्ट पार्न खोजे मात्र हो।
बुझ्नुभयो?
हस्, त्यही।
क्या गजब छ। यो फाटमा त अघि हुनुहुन्थेन, यो फाटको मान्छे एक मिनटमै चट कहाँ जानुभयो कहाँ जानुभयो। राम्रो छ यहाँ। र हामीसँग प्रशासकीय अधिकृत किशन थापा हुनुहुन्छ, फोनबाट हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ धनगढी समथिङ के तालिममा गएको छु भनेर भन्नुभएको छ। सर नमस्कार। हजुर
नमस्कार।
सर, हजुरको कार्यालयमा आएका थियौँ यहाँ शुक्लाफाँटा नगरपालिकामा। भएका कर्मचारी बाहिर खुट्टा तानेर गफगाफमा देखे, केही फाटहरू खाली छन्, केही मोबाइलमा व्यस्त छन् सर। के हो सर, कार्यालय यसरी चल्छ?
कति बेलाको कुरा गर्दै हुनुहुन्छ? अहिले 5, 5:15 बजिसकेको छ।
होइन सर, होइन, तपाईँलाई पो 5:15 5 बजे तपाईँलाई फोन लगायो सर, 4:30 बजेको कुरा सर, यो 4:30 बजेको।
4:30 बजीको कुरा हो भने त्यहाँ हाम्रो टिकेन्द्र भट्टजी निमित्त हुनुहुन्छ, उहाँसँग बुझ्नुभयो हुन्थ्यो के रहेछ। अब म त अफिसमा छैन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यक्रममा छु।
ठिक छ सर, तपाईँ अफिसमा कहिले आउनुहुन्छ सर?
यहाँ कार्यक्रम अहिले भोलि पछि शनिबारसम्म कार्यक्रम छ यहाँ होइन।
हजुर सर,
अहिले आइतबार मात्रै म अफिसमा आउँछु, अनि मैले बुझ्नुपर्ने हो भने आइतबार बुझ्छु।
तपाईँले बुझ्नु परिहाल्यो नि सर। र शुक्लाफाँटा नगरपालिकामा कार्यालयमा हामीले कोही पनि नदेखिसकेपछि खासमा किन यसो छ त, किन कर्मचारीहरूको यति राज छ, मन परी छ भन्ने विषयमा जवाब माग्नको लागि यति बेला हामीसँग शुक्लाफाँटा नगरपालिकाका मेयर नगर प्रमुख दिलबहादुर एर छ, उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद।
नगरपालिकाको कार्यालयमा कर्मचारीको बेग्लै राज रहेछ सर, किन?
यो स्थानीय सरकार हो, स्थानीय सरकार सञ्चालन अन्तर्गत कर्मचारी हुन्छन्, उनीहरू नियम कानुनमा आबद्धता हुन्छन्। जस्तो यहाँको प्रमुख प्रशासक अधिकृत 3 दिनको लागि यता प्रदेश गोष्ठीमा गएको छ, केही कर्मचारी पनि उता छन्, फिल्डका कर्मचारी फिल्डमा हुन्छन्। अब अहिले पनि म नगर प्रमुख र उपप्रमुखजी 4:30 बजे आएको छु। यहाँहरू आउनु अगाडि केही कर्मचारीहरू फाँटमा थिए, वास्तवमा सेवाग्राही छैनन्। अब उनीहरू कानुनमा बस्छन्, बस्न त यद्यपि अब उनीहरूलाई सुझाव दिने, नियन्त्रण गर्ने कुराहरू हामी लाग्नेछौँ।
तपाईँ त यस नगरको सरकार नै हुनुभयो, भएका कर्मचारीहरू कुलेलाम ठोकिदिँदा रहेछन् कार्यालयको समयभन्दा अगाडि नै, यो किन सर?
नगरभित्र सुशासन ल्याउने, मार्ग निर्देशन गर्ने कुरा हाम्रो दायित्व हुन्छ। हामीले विधि प्रक्रिया बनाएका छौँ, त्यसलाई हामी नियन्त्रण गर्छौँ। यसो बानीको पनि विकास गर्नुपर्छ। सेवाग्राही हुँदा अथवा नहुँदा पनि कर्मचारीले आफ्नो ऐन कानुन अनुसार वास्तवमा कार्यालयमा बस्नुपर्ने हो। केही फिल्डका कर्मचारी त बाहिर हुन्छन् नै, वडातिर हुन्छन्, कोही फिल्डतिर हुन्छन्। भएका कर्मचारीलाई हामी अब यस्तो कुराहरूमा अब आइन्दादेखि सचेत भएर बस्नुहोस् भन्ने हामी यहाँले पनि आउनुभयो र हामी पनि भोलिदेखि कडाइका साथ जान्छौँ।
तपाईँको यो नगरमा सधैँ यस्तै देखिन्छ भन्ने गुनासो आउँछ सर, यो तरिका हो सर काम गर्ने?
होइन, त्यस्तो होइन। यहाँ जस्तो सुशासन एउटा कार्यविधि बनिएको छ, कर्मचारीलाई नियन्त्रण गरेका छौँ, बैठक राखेका छौँ, सल्लाह दिएका छौँ, प्रमुख प्रशासक अधिकृत लगायतका अन्य सरोकारले उनीहरूलाई नियन्त्रण गरेका छ। अब आजको दिन वास्तवमा हामी दुईटै अभिभावक अहिले भर्खरै आयौँ, यहाँहरू आउने सूचना हामीले पनि पाएनौँ। ठिक छ, तैपनि यसलाई हामी एउटा गाइडलाइन लिएर उनलाई निर्देशन गर्छौँ, सचेत गराउँछौँ। अब उनीहरूलाई सेवाग्राही आए पनि नआए पनि कार्यालय समयमा कर्मचारीले काम गर्नुपर्छ, यो हाम्रो अपेक्षा हो, हामी नियन्त्रण गर्छौँ।
सर कार्यालयमा को कर्मचारी को सेवाग्राही भनेर चिन्ने माध्यम भने एउटा सरकारी पोसाक हो सर, त्यो पोसाक नै भेटिनँ सर मैले।
यसको बारेमा पोसाक भत्ता अहिले देशभरि कर्मचारी खान्छन्, उनीहरूले पनि लियो होला। उनीहरू हिजो अस्ति त योभन्दा पहिला त वास्तवमा कार्ड टाँगेर आउँथे, आज के भएर रहेछ म बुझ्छु। त्यसलाई कडाइका साथ अनुशासनमा दायरामा ल्याइन्छ।
तर यो मैले किन भने म त्यहाँ जाँदा को चाहिँ कर्मचारी हो को चाहिँ सेवाग्राही चिनिनँ सर। सेवाग्राही पनि कार्यालय फाटमा बसेका छन् कर्मचारीको, अनि कर्मचारी चाहिँ बाहिर आएर बसेका छन्।
होइन, यो कर्मचारीले आफ्नो ऐन कानुनमा रहेर पोसाक लाउने, कार्ड टाँग्ने, सेवाग्राही भन्दा छुट्टै पहिचान हुन्छ। कर्मचारी अहिले नेपालको संविधान 2072 नै यो व्यवस्था छ। तिनीहरूलाई हामी नियन्त्रण गर्छौँ, नियमन गर्छौँ, हाम्रो दायित्व हो। नगरपालिकाभित्रका कर्मचारीलाई नियन्त्रण गर्ने, वान डोरमा ल्याउने, सेवामुखी बनाउने हाम्रो दायित्व हो। हामी यसलाई भोलिका साथ कडाइका साथ जान्छौँ।
कहाँ वडा कार्यालयको मात्र हरिबिजोग र हजुर नगरपालिकाको त महा हरिबिजोग रहेछ नि होइन? देख्नुभयो नि, कतै भोटे ताल हानेका छन्, कोही सुर्ती खेलाइरहेका छन्, खानु पऱ्यो नि, कोही पोसाकमै छैनन्, कसरी चिन्ने कुन सेवाग्राही हो कुन कर्मचारी? कोहीले 2-3 बजे कुलेलाम हानिदिएको छ घरमा। बस मन पडी छ, रजै छ, ए मौजको जिन्दगी छ तपाईँहरूको। नगरवासी पेलिए, नगरवासी सधैँ डुबे, नगरवासी सधैँ बिजोगमा, कहिल्यै गाउँघरमा सिंहदरबार आएन, बस नारामा मात्रै सीमित रह। केशव भट्ट आज बिदा माग्छु, अर्को सड्केमा भेट हुनेछ। नमस्कार।